ल के रे भान्जा, धन्न मेरो भान्जा एउटा रहेछ है मलाई यसरी दिने, नत्र त कसैले यो गिफ्ट दिएन यार। मैले मेरो साथीभाइ आफन्त सबलाई हार्ली किनाएँ, सबलाई मैले यो घन्टी लगाइदिएँ होइन। यो घन्टी फेरि आफूले किन्नु मिल्दैन के, it has to be gift. अनि मेरो भान्जाले यो फेरि घन्टी लाउने ठाउँ यहाँ छ, यसले मलाई यहाँ हेरेर बसिरहेछ है, तर यो घन्टी गिफ्ट दिने मान्छे नभेटेर अहिलेसम्म पाएको थिइनँ। Thank you भान्जा। यो हो के यो?
यो
मलाई घन्टी गिफ्ट दिने मान्छे नपाएर भएर भान्जाले दियो। Thank you भान्जा।
Thank you very much.
ल अब कतिलाई थाहा होला नहोला, यो घन्टी भन्ने चाहिँ यो चाहिँ गुड लक चाम हो। यो घन्टीको धेरै ठुलो मिनिङ हुन्छ। यसले चाहिँ तपाईँको एक्सिडेन्टदेखि लिएर सबै प्रोटेक्ट गर्छ रे होइन, एउटा मान्ने कुरा हो। अनि यो चाहिँ मलाई भान्जाले गिफ्ट दिएर हालिदियो अस्ति। मैले भान्जा तिम्रो फ्याटमा दिएर सम्झे याद गरेँ हो। सी गिभ एन्ड टेक है। Nice nice, thank you thank you.
एउटा बाइकरले अर्को बाइकरलाई गरेको।
Thank you thank you. नमस्ते नमस्ते सबैलाई। आज चाहिँ हामी यो मेरो भान्जा र भान्जी 2 घन्टाको बाटो ड्राइभ गरेर सुसिकाजीदेखि यहाँसम्म आइपुग्छन् गरेकी छन् हिजो राति। अब आज चाहिँ हाम्रो प्लान चाहिँ म भिएटमा नयाँ बसोसमा, अनि भान्जा र भान्जी चाहिँ आफ्नो बाइक लिएर आएको छैन, आफ्नो बाइक चाहिँ घरमै पार्क गरेर आएको छ, किनकि उनीहरूसित अहिले सेफ्टी गियर त्यति धेरै नभएको कारणले गर्दा लिन पाएको छैन। टाइम हो, सबैभन्दा इम्पोर्टेन्ट टाइम हो, पैसा कमाउनु व्यस्त छ नि त यसले। अनि त्यो भएर यहाँ चाहिँ अब मेरो फ्याट बोयमा उनीहरू दुईजना घुम्दैछन्, अनि मेरो भान्जी चाहिँ आज मेरो क्यामराम्यान। अब भान्जीको क्यामराम्यान कस्तो हुन्छ आज हेरौँ। ऊ चाहिँ फेरि त्यो यही बारेमा पढेको हो कि, यही बारेमा पढेको, आज पढाइ आज एसएलसी जाँच आज गर्ने हो भन्दै अब चाहिँ अब यसलाई पहिला भान्जा बाहिर निकालौँ होइन, अनि त्यसपछि चाहिँ बाहिर गएर फेरि यसो एउटा टच्च भिडियो बनाएर अनि फेरि फुत्त जाउँला है त। बेला ब्रेक लागेको छु। अनि म लाउँछु।
क्लियरेन्स त राम्रै रहेछ त्यो, यत्रो ग्यापमा झार्दाखेरि पनि।
Boss Hoss and Fat Boy. यसको अगाडि यो, look at the difference. So यो बाइकमा तेल नहालिकन कहीँ जान मिल्दैन। सो यहाँ हामी चाहिँ तेल राख्नलाई एकछिन कुर्दै waiting for
पुरो हावा आउँछ त्यो पाउँछ त्यो गाडी।
Fat Boy. Raghav चाहिँ फ्याट बोयमा।
20।
Look at this knot.
अनि
कति cute. Nottingham. Beautiful Nottingham. Also all set, ready to roll in the road again. हामी चाहिँ अब यसमा जाऊँ। Safety gears. मेरो स्वामीजी फ्याट बोयमा खतरा देखिनुहुन्छ। मेरो स्वामीजीले बाइक अब स्टार्ट गर्दै हुनुहुन्छ। Look at the sound. Listen, listen to the sound. ल जाऊँ। Boss Hoss.
त बेबी है।
एकदमै सानो।
है, यत्रो है यो।
तर यसको पनि अर्कै सानो छ। मामा भान्जा rolling. Nottingham Circus. Look at Mama, how cool. कस्तो लागिरहेको छ मामाको फ्याट बोय चलाउँदा?
Amazing.
Very nice. हामी फर्स्ट टाइम रोडमा चला होला है फ्याट बोय यहाँ मामाको।
बाटो भेरी नाइस। बाटो एकदम राम्रो छ।
What a beautiful weather आज। वेदरले पनि साथ दिन्छ हामीलाई।
This is dedicated specially to my teachers who ever said तैँले गरी खाँदैनस्। देख्नुभयो, मैले खाएर गरेँ। यही हो खाएर गरेको भनेको। This is all dedicated to my old teachers. Thank you.
एकछिन हामी चाहिँ ब्रेक टाइम, ब्रेक।
राम्रो त्यो ओह्रालो कस्तो मन पऱ्यो त्यो बाटो त मलाई। दामी छ।
हामी चाहिँ एकछिन ब्रेकलाई रोकेको मामा।
ल, हामी एबाउट हाफ एन आवरको राइड आयौँ। भान्जा, कस्तो लाग्यो त फर्स्ट राइड?
फेरि मैले एउटा मेसेज छोड्दैछु क्या।
के छोड्दै?
मेरो टिचरहरू, डेडिकेटेड टु my teachers होइन, जसले हामी पछाडि बस्छ, तैँले केही गरी खाँदैनस् भन्थ्यो नि, देख्नु मैले खाएर गरेँ।
म पनि लास्ट बेन्चको स्टुडेन्ट हो, बाई the way. Last बेन्चको स्टुडेन्ट। अगाडि बस्यो भने सोध्या सोधेर हैरान गर्नुहुन्थ्यो टिचरले। अनि लास्टमा बस्थेँ। लास्टमा बस्यो भने फेरि पछाडिकोले भन्नु भने अनि पछाडिबाट एक बेन्च अगाडि बस्दिन्थेँ म चाहिँ। बाटो थिएँ म त्यतिखेर। त्यतिखेर नि भेरी बिजनेस माइन्डेड क्या। अब यसो के खानु?
आज चाहिँ हामीले मुखु एन्ड अनुदीप मामालाई बाहिर निकालेका छौँ।
दुईजना बुढाबुढी घुम्ने हिँडे।
How pretty is this?
अनि तर जुन पनि उसमा क्या।
अब फेरि हामी on the road.
मैले यहाँ तिमीलाई लिएर आएको चाहिँ भने अस्ति नै यो फ्याट बोय राजा लिएर मैले हालेको यहीँ हो क्या। अब अहिले के V8 8200लाई हाल्ने हो यहाँ भन्ने कुरो हो क्या। 8200लाई हाल्ने, त्यो जति पट मूर्ख संसारमा कोही पनि हुँदैन। म त्यति चाहिँ मूर्ख हुन्न, हाल्दिनँ म। अस्ति मेरो चाहिँ इन्जिनले पैसा त्यत्रो खाइसक्यो, अब हाल्दिनँ म। ल, यहाँबाट फ्याट बोय हालेको हामीले, राजाले र मैले। पहिला मेरो भिडियोमा हेर्नुभयो होला कतिजनाले, होइन भान्जी? अहिले अब यो बसलाई त्यो गऱ्यो भने त आम्मामामामामा, बसले त मलाई जिन्दगीभरि सराप चला।
ओहो, यहाँ त।
हेर त्यहाँ, मेरो सबैभन्दा जिन्दगीको मेरो एचिभमेन्ट के हो थाहा छ? उयो दुईवटा मोटरसाइकल दुइटैमा नेपाली झन्डा फहराएर क्या। That is my achievement क्या, एचिभमेन्ट। नेपालीमा के भन्छ त्यसलाई? मेरो कमाइ, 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 मेरो कमाइ हो क्या भन्छ, मेरो कमाइ हो। तिम्रो फ्याट बोय हाल्यो झन्डा?
हालेँ, किन हालेँ?
हाल्यो, गुड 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 गुड। ल, एकदमै भान्जा, आजको राइड कस्तो भयो ल भन त।
भेरी अमेजिङ, एकदम दामी ठाउँ, दामी फिलिङ, दामी कम्फोर्टेबल, भेरी नाइस।
मेरो 25 वर्ष पुरानो फ्याट बोय 1600 सिसी अनि मेरो 2025 सालको नयाँ बनेको बसस अनि one in the world.
Only one in the world है।
8238 सिसी। आज बिन्दास बबाल घुमेर आयो, हेर्नुभयो होला। Thank you very much for हेरेकोमा। अनि भन्दै तपाईँहरू चाहिँ म जहिले पनि तपाईँहरूलाई भन्छु नि, मेरो यो भिडियो हेरेर चाहिँ धर्म चाहिँ कमाइछ है। धर्म कमाइ चाहिँ अब कति चाहिँ गरिसकेको छ हामीहरूले यो के के भन्छ यसलाई, च्यारिटी स्यारिटी के के भन्छ, सबै गरेको छ। देखाइएन, कति देखाइयो होला, कति देखाइएन। यसपालि चाहिँ मैले अलिकति युट्युबबाट आएको पैसाहरू चाहिँ कसैलाई यही युट्युबको मान्छेहरूबाट नै सल्लाह सुझाव लिएर त्यहाँ चाहिँ म बाँडिदिन्छु भन्दै अहिले चाहिँ हेर्नुभएकोमा thank you very much. मेरो भान्जीले भिडियो बनाएकोमा ग्रेट जब भन्दै अहिले के अरे भन्छ, work hard, play hard, नमस्ते।
My जय नेपाल। नमस्ते।